आयोग बनेको छ, आयोगले बयानका लागि बाँकीलाई पनि आह्वान गरिसकेको छ। भदौ 22 मै फर्कियो भने मुलुकले निकास पाउँछ त? भदौ 23 र 24 गते भएको जनआन्दोलनमा 76 जनाको चाहिँ जुन मृत्युवरण भयो र 84 अर्बभन्दा बढीको चाहिँ नि जुन सम्पत्ति नष्ट भयो, त्यसको जस्टिफाई कसरी हुन्छ? सरकारले मनलाग्दी गर्न पाइँदैन नि। सरकारलाई मनलाग्दी गर्ने छुट विगतका दिनमा दिइएको र भएको कारणले यो देशमा यस्तो विद्रोहको अवस्था आयो। बयानको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउँ, जो बयान दिन बाँकी छ छानबिनको क्रममा र आयोगको अधिकार क्षेत्रमा रहेर आयोगले बयानका लागि बोलाउँछ अथवा आयोग बयान दिन जान्छ, त्यो गएपछि सम्बद्ध निकाय जो व्यक्ति जो बयान दिन जानुपर्छ अथवा जो बयानका लागि तयार हुनुहुन्छ, आयोगले स्वतन्त्र ढङ्गले काम गर्छ। संसद भवन जल्यो, भवन जल्यो, सर्वोच्च अदालत जल्यो, अदालत जल्यो, सिंहदरबार जल्यो, सिंहदरबार जल्यो, व्यक्तिका घर जले र कतिपय व्यक्तिको जीवन पनि जल्यो। योभन्दा भयानक अवस्था आयो भने पुनर्स्थापना गरेर मैले सङ्केत गरेको तपाईँले प्रश्न बुझ्नुभयो होला। अब जल्दा भवन मात्रै नजल्न सक्छ नि त, त्यो जोखिमको आकलन त अहिले हामीले गर्नु पर्यो नि त सबैले। तिमी यो यो काम गर, यो यो काम गरेनौ भने तिमीलाई ठिक हुँदैन, तिम्रो बारेमा हामी सोध्छौँ भन्नु गलत हो र? भने चाहिँ राज्यले जेनजी आन्दोलनलाई आन्दोलन मात्रै होइन, जेनजी आन्दोलनलाई जनआन्दोलनको मान्यता दियो, रिकग्निजेसन दियो, सम्मान दियो। कैयौँ नचाहेका अनुहारहरू आउने छैनन्, जनताले सजाय गर्छन्। कैयौँ राम्रा अनुहारहरू आउँछन्, जनताले पुरस्कृत गर्छन्। र जनमतलाई लिएर म फ्रेस म्यान्डेट लिएर मुलुकलाई अगाडि बढाउँछु भनेर यति धेरै नवयुवाहरू अब राजनीतिमा आउने सम्भावना हामी देखिरहेका छौँ। तर पार्टीको कार्यालय नै उद्घाटन गर्ने उहाँकै पार्टी हो भन्छन्, उज्यालो नेपाल भन्छन्, उज्यालो नेपालको प्रणेता कुलमान घिसिङ भन्छन्। अनि यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो कि सरकारमा रहने पनि अथवा चाहिँ पार्टीमा रहने पनि यो अलि मिलेन कि भन्ने कुराहरूको सन्दर्भमा सरसर्ती हेर्दा हामीलाई उहाँले औपचारिक रूपमा म उज्यालो नेपालमा गएँ भन्नुभएको छैन। अब मलाई के लाग्छ भने तपाईँले कुलमान घिसिङको सन्दर्भमा जे प्रश्न उठाउनुभयो, हामीले यसरी हेर्दाखेरि उहाँले उज्यालो नेपाल पार्टीको सदस्यता लिएको पनि हामीलाई जानकारीमा छैन। धेरै धेरै धन्यवाद। यसमा के छ भने हामीले हिजो खास गरेर ठुला तीन दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीसँग सरकारी वार्ता टोलीको तर्फबाट उच्चस्तरीय राजनीतिक संवाद समितिले हामीले चाहिँ उहाँहरूको पार्टी कार्यालयमै गएर हामीले चाहिँ उहाँहरूसँग संवाद छलफल कुराकानीहरू गऱ्यौँ। त्यो कुराकानी सकिए लगत्तै सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा तीनवटा ठुला दलका शीर्ष नेता र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू बीचमा चाहिँ चुनावकै विषयमा छलफल भयो। र यहाँहरूलाई के जानकारी गराउँछु भने म सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा सम्माननीय प्रधानमन्त्री एवं ठुला राजनीतिक दलका शीर्ष नेता बीच निर्वाचनमा जाने सहमति भएको छ। यो कुरा यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु। र निर्वाचनमा जाने र सरकारले निर्वाचनको वातावरण त्यही अनुसारको बनाउने र निर्वाचनमा जाने सहमति भएको छ। र त्यसको साथमा थप यहाँहरूलाई के भन्छु भने हामी आफैले पनि सरकारको तर्फबाट बनेको उच्चस्तरीय राजनीतिक संवाद समितिले पनि महत्त्वपूर्ण ठुला राजनीतिक दलहरूसँग कुराकानी गर्दाखेरि चुनावमा जाने सहमति भएको छ र त्यसमध्ये आज थप तीनवटा दलसँग हामीले कुरा गर्दा पनि उहाँहरू चुनावमा जान तयार हुनुभएको छ। तर नेकपा एमालेको तर्फबाट उहाँहरूले के भन्नुभएको छ भनेदेखि चुनावमा जाने तर त्यसको वातावरण सरकारले बनाउने, त्यसैले सरकारले वातावरण बनाउनु पर्यो, नेकपा एमाले चुनावमा जान तयार छ भनेर चाहिँ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भन्नुभएको छ। र त्यो वातावरण चाहिँ सरकारले बनाउँछ र सरकारले बनाउने कुराहरूमा राष्ट्रपतिको उपस्थितिमा शीर्ष नेताहरू बीच पनि सम्माननीय प्रधानमन्त्रीज्यूले चुनावको उचित वातावरण बनाउने कुराहरूमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हस्, धेरै राम्रो महत्त्वपूर्ण राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद छ। हामीले नियमअनुसार मन्त्री भएको 2 महिना अर्थात् 60 दिनभित्र सम्पत्ति विवरण बुझाउने चलन रहेछ, एक हिसाबले नियम पनि रहेछ। अनि सम्माननीय प्रधानमन्त्रीज्यू सहित हामी सबै मन्त्रीहरूले सम्पत्ति विवरण 60 दिनभित्र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बुझाइसकेका छौँ। अनि यो सम्पत्ति विवरण सार्वजनिक गर्ने अथवा नगर्ने भन्ने कुराहरू चाहिँ हामीले सम्पत्ति विवरण बुझाइसकेका छौँ। बाँकी कुरा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको पनि हुँदो रहेछ र त्यो नियममा के के लेखेको रहेछ भने त्यो नियमावलीभित्र सम्पत्ति विवरण चाहिँ गोप्य रहनेछ भनेर पनि लेखेको रहेछ। त्यो नियमावली यहाँहरूले हेर्न पनि सकिन्छ। जसले बुझाएको सम्पत्ति छ त्यो सम्पत्ति विवरण चाहिँ गोप्य रहनेछ भनेर लेखेको रहेछ। यद्यपि विगतका परिपाटीहरू कतिपय सरकारले सार्वजनिक गर्ने, कतिपय सरकारले नगर्ने, कतिपय मन्त्रीले गर्ने, कतिपय मन्त्रीले नगर्ने यो अवस्था रहेछ। त्यसकारणले गर्दाखेरि हाम्रो काम सम्पत्ति विवरण बुझाउने हो। अब प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले त्यो सार्वजनिक उनले गर्ने नगर्ने उसको कुराहरू भयो। यहाँहरूको माग अहिले यो सार्वजनिक माध्यम मार्फत पनि गइ नै हाल्यो। त्यसैले त्यो उसको क्षेत्र भएकोले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय क्षेत्रको बारेमा मैले बोल्न मिलेन। तर तपाईँले अर्को थप इन्ट्रेस्टिङ प्रश्न के सोध्नु भएको छ भने मन्त्रीहरूको सम्पत्ति नै नभएर के बुझाउनु पर्ने हो अथवा धेरै भएर लुकाएको हो भन्ने सन्दर्भमा मैले अरू मन्त्रीज्यूहरूको त बारेमा त भन्न सक्दिनँ। मेरो बारेमा भन्दाखेरि चाहिँ म यति यहाँहरूलाई निवेदन गर्न चाहन्छु, मैले कमाएको सम्पत्तिको सन्दर्भमा यहाँहरू नै हो, मिडिया नै हो, जनता नै हो, नाम नै हो। अरू बाँकी सम्पत्ति त मेरो रहनसहन, जीवनशैली, मेरो पृष्ठभूमि, मैले काम गरेको आधारमा यी सबै कुराहरूले निर्धारण गरि नै हाल्छन् र यहाँहरूलाई मैले यति नै निवेदन गरेँ। हस्, धन्यवाद। हस्, धन्यवाद छ। संसद पुनर्स्थापनाको सन्दर्भमा सबैभन्दा पहिला त यहाँहरूलाई म के निवेदन गर्छु भने यो अदालतको विषय हो। अदालतले के फैसला गर्छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ, अदालतको फैसलालाई। तर तपाईँले भन्नुभयो, तपाईँलाई लागेको भन्नुभयो, तर मैले तपाईँले नै भनेको कुरा सापट्टि लिएर लिन्छु। मैले नम्र भाषामै भनेको हो, तपाईँले जे भन्नु बुझ्नुभयो त्यही नै हो। र मेरो अहिले पनि यहाँहरू मार्फत नम्र निवेदनै के हो भने संसद पुनर्स्थापना भयो भने के साँच्चीकै मुलुकले निकास पाउँछ त? अथवा भदौ 22 मै फर्कियो भने मुलुकले निकास पाउँछ त? भदौ 22 मै फर्किने हो भने भदौ 23 र 24 गते भएको जनआन्दोलनमा 76 जनाको चाहिँ जुन मृत्युवरण भयो र 84 अर्बभन्दा बढीको चाहिँ नि जुन सम्पत्ति नष्ट भयो, त्यसको जस्टिफाई कसरी हुन्छ? त्यसैले फ्रेस इलेक्सन भनेको हामीले ताजा जनादेशमा गयौँ भनेदेखि कैयौँ नचाहेका अनुहारहरू आउने छैनन्, जनताले सजाय गर्छन्। कैयौँ राम्रा अनुहारहरू आउँछन्, जनताले पुरस्कृत गर्छन्। र जनमतलाई लिएर म फ्रेस म्यान्डेट लिएर मुलुकलाई अगाडि बढाउँछु भनेर यति धेरै नवयुवाहरू अब राजनीतिमा आउने सम्भावना हामी देखिरहेका छौँ। र जहाँ जहाँ यत्रो विद्रोहपछि, यत्रो जनआन्दोलनपछि फेरि त्यही पुनर्स्थापना भयो भने त हामी कहाँ पुग्छौँ होला? मैले सङ्केत यो मात्रै गरेको हो कि यहाँहरूलाई भनौँ, संसद भवन जल्यो, भवन जल्यो, सर्वोच्च अदालत जल्यो, अदालत जल्यो, सिंहदरबार जल्यो, सिंहदरबार जल्यो, व्यक्तिका घर जले र कतिपय व्यक्तिको जीवन पनि जल्यो र कतिपय धेरैलाई त गोली नै लाग्यो, शहीद हुनु पर्यो। भोलि गएर योभन्दा भयानक अवस्था आयो भने पुनर्स्थापना गरेर, मैले सङ्केत गरेको तपाईँले प्रश्न बुझ्नुभयो होला। अब जल्दा भवन मात्रै नजल्न सक्छ नि त, त्यो जोखिमको आकलन त अहिले हामीले गर्नु पर्यो नि त सबैले। मैले सङ्केत यो गर्न खोजेको। त्यसैले बडो विवेकपूर्ण ढङ्गले थप रक्तपात नहोस्, थप विद्रोह नहोस्, थप नेपाली जनताले ज्यान गुमाउनु नपरोस्, शान्तिपूर्ण ढङ्गले वार्ताबाटै अगाडि बढेर चुनाव मार्फत सुशासन कायम गर्दै भ्रष्टाचार नियन्त्रण गरेर हामी अगाडि बढ्नुपर्छ। अबको बाटो त्यही हो, किनभने नेपाली हामी शान्तिपूर्ण छौँ, शान्तिप्रिय छौँ। अर्को कुरा, जेनजी प्रतिनिधिको सन्दर्भमा तपाईँले जे प्रश्न उठाउनुभयो त्यसमा म यहाँहरूलाई के निवेदन गर्छु भने, घरमा तपाईँको आमाले तपाईँलाई भन्नुभयो, तपाईँको आमा तपाईँसँग रिसाएर तपाईँलाई भन्नुभयो कि तिमीलाई म खाना खानै दिन्न, तिमीले यो काम गर, यति पढ, यति होमवर्क गर, अनि मात्रै तिमीलाई खाना खान दिन्छु अथवा चक्लेट दिन्छु अथवा मिठो कुरा दिन्छु भन्नुभयो। अनि आमाले खाना खान दिनु भएन, तपाईले होमवर्क नगरिकन, त्यसको मतलब तपाईलाई आमाले माया गर्नुहुन्न भन्ने हो र? होइन। त्यस्तै जेन्जीले तिमी यो यो काम गर, यो यो काम गरेनौ भने तिमीलाई ठिक हुँदैन, तिम्रो बारेमा हामी सोध्छौँ भन्नु गलत हो र? यहाँहरूलाई जानकारी गराउँ, जेन्जीको उद्देश्य सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारलाई बर्खास्त गरेर अर्को सरकार ल्याउनु हुँदै होइन। जेन्जीहरूको पवित्र उद्देश्य छ कि यो सरकारले गलत नगरोस्, नराम्रो काम नगरोस्, जे म्यान्डेट दिएको छ त्यो गरोस् र ट्र्याक परिवर्तन नगरोस् भनेर हामीलाई जेन्जीहरूले अलर्ट गरेको, चेतावनी दिएको, सतर्क गराएको कि तिमी गलत बाटो नजाऊ भनेर। त्यसकारणले जेन्जी प्रदर्शन भयो, अलिअलि भयो, त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिएको छौँ। डेमोक्रेसी हो, डेमोक्रेसीमा खबरदारी गर्न पाइन्छ, अलर्ट गर्न पाइन्छ, तिमी यो गलत नगर भन्न पाइन्छ। र जेन्जीहरूको प्रदर्शनमा हामीले त्यही महसुस गरेका छौँ कि हामीलाई गलत गर्ने छुट छैन, सुविधा छैन। उहाँहरूले अहिले सतर्क बनाउनु भएको। र अर्को फेरि के भन्छु भने अधिकांश जेन्जीहरू, सरकार र जेन्जीहरू हामी एउटै ढुङ्गामा छौँ। त्यसैले त समझदारी भयो नि। हेर्नुहोस् त, त्यत्रो महत्त्वपूर्ण समझदारी भयो, सम्झौता भयो जेन्जी प्रतिनिधिसँग सरकारको। आज राजपत्रमा छापियो त्यो कुरा। भनेपछि राज्यले जेन्जी आन्दोलनलाई आन्दोलन मात्रै होइन, जेन्जी आन्दोलनलाई जनआन्दोलनको मान्यता दियो, रिकग्निजेसन दियो, सम्मान दियो र शहीदहरूलाई पनि हामीले त्यही रूपमा सम्मान गरेका छौँ। भनेपछि जेन्जी र हामी त एउटा हिसाबले भन्नुहुन्छ भने आन्दोलन, त्यसको म्यान्डेट र यो सरकार निर्माणमा अब सँगै छौँ। यद्यपि यति भन्दा भन्दै अब यो सरकार जेन्जीको मात्रै चाहिँ होइन। जेन्जीहरूले हामीलाई भन्नुभएको छ यो कुरा, यो सरकार जेन्जीको मात्रै होइन, यो सरकार राजनीतिक दलको हो, यो सरकार जनताहरूको हो र यो सरकारलाई सबैले मान्यता कहाँसम्म भने अन्तर्राष्ट्रिय समुदायले समेत मान्यता दिएको भएर इतिहासमै सबैभन्दा सशक्त, बलियो र नागरिक सरकार हो। यो नागरिक सरकारले दिएको म्यान्डेट अनुसार काम गर्छ। सायदै प्रश्न सक्यो कि छ?
मन्त्रीज्यू नमस्कार, म रामचन्द्र जोशी नेपाल उन्नाइसबाट। मेरो दुईवटा प्रश्न छ। तपाईँले सामाजिक सञ्जालको कुरा उठाउनुभयो, पूर्ववर्ती सरकारले पनि यो विषयमा नियन्त्रण गर्न खोज्दाखेरि जेनजी आन्दोलन भयो र त्यसकै जगमा अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ। तपाईँहरूले चाहिँ कसरी नियमन गर्ने सोच्नु भएको छ सामाजिक सञ्जाललाई? अनि अर्को प्रश्न, निर्वाचन गराउने भनिराख्नु भएको छ तपाईँहरूले। जाँचबुझ आयोगले लगभग सबैजनाको बयान लिइसकेको छ, पूर्व गृहमन्त्री रमेश लेखक र केपी ओलीको बयान लिन बाँकी रहेको छ अझै पनि। उहाँहरूको बयानको लागि चाहिँ तपाईँहरूले के गरिराख्नु भएको छ? उहाँहरूको बयान बिनाहरू चाहिँ जेनजीहरू निर्वाचनमा जान्छन् या जाँदैनन्, चुनावमा जान्छन् या जाँदैनन्? धन्यवाद।
सामाजिक सञ्जालको सन्दर्भमा यहाँहरूलाई भन्यो, अघि नै मैले भने सामाजिक सञ्जाल अब कहिले पनि बन्द हुँदैन। त्यसलाई सहजीकरण गर्ने, प्रभावकारी बनाउने, उत्तरदायी बनाउने, जिम्मेवार बनाउने, सञ्चालन गर्ने, अपरेसन जसले गर्नुहुन्छ, तपाईँ हामी जसले गर्छौँ, हामी इन्करेज गर्छौँ। सबभन्दा पहिला इन्करेज गर्छौँ। के भन्छौँ भने कसैले गलत गर्दैछ भने तपाईँले यो गलत गर्नुभयो भने यस्तो यस्तो प्रभाव हुनसक्छ है भनेर हामी मोटिभेट गर्छौँ। हाम्रो एप्रोच त्यही छ र अहिले हामीले सम्बद्ध निकायबाट त्यही नै गरिरहेका छौँ, दुरुपयोग नगरौँ भनेर आह्वान गर्छौँ, दुरुपयोग गर्दा पर्ने प्रभावहरूको बारेमा कुरा गर्छौँ। त्यसैले बडो सकारात्मक ढङ्गबाट हामी अगाडि बढ्छौँ। सामाजिक सञ्जालको चाहिँ खास गरेर चाहिँ त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा र मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालीहरूको चरित्र कस्तो छ भनेदेखि अर्कोलाई आघात पुर्याउने चरित्र नै होइन क्या नेपालीहरूको, त्यो हुँदै होइन। तर हामीले कैयौँ कुरा प्रयोग गर्न पनि भर्खर सिक्दैछौँ क्या हामी आफै पनि। त्यसैले त्यसको प्रयोग कसरी गर्ने र दुरुपयोग कसरी रोक्ने भन्ने बाटोबाटै त्यसरी हामी जान्छौँ। त्यसैले त्यो एप्रोचबाट जाँदाखेरि सामाजिक सञ्जाल प्रयोगमा दुरुपयोग हुँदैन भन्ने मेरो विश्वास छ र त्यही एप्रोचमा अहिले सरकार अगाडि बढिरहेको छ। यति भने अर्को बयानको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउँ, जो बयान दिन बाँकी छ छानबिनको क्रममा आयोगले काम गरिरहेको छ। हामी त विधिको शासन मान्ने र विधिको शासन कार्यान्वयन गर्ने सरकार हो। सरकारले मनलाग्दी गर्न पाइँदैन नि।
सरकारलाई मनलाग्दी गर्ने छुट विगतका दिनमा दिइएको र भएको कारणले यो देशमा यस्तो विद्रोहको अवस्था आयो। यो सरकारले त विधि पनि मान्नु पर्यो, कानुनी राज पनि मान्नु पर्यो, आफ्नो अधिकार क्षेत्र पनि भुल्नु भएन। त्यसैले आयोग बनेको छ, आयोगले बयानका लागि बाँकीलाई पनि आह्वान गरिसकेको छ र आयोगको अधिकार क्षेत्रमा रहेर आयोगले बयानका लागि बोलाउँछ अथवा आयोग बयान लिन जान्छ। त्यो गएपछि सम्बद्ध निकाय जो व्यक्ति जो बयान दिन जानुपर्छ अथवा जो बयानका लागि तयार हुनुहुन्छ, आयोगले स्वतन्त्र ढङ्गले काम गर्छ र आवश्यक पर्यो भने सरकारले वातावरण बनाइदिनु पर्यो भने सरकारले आफ्नो अधिकार क्षेत्रभित्र रहेर, जिम्मेवारीभित्र रहेर त्यो वातावरण बनाउँछ। र म तपाईँलाई के विश्वास दिलाउँछु भने सम्भवतः छिट्टै तपाईँले यसको अनुभूति पनि गर्नुहुन्छ।
भनेर बुझ्ने।
यसमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने सबभन्दा पहिला यो नेसनल प्रेस क्लब नेपाल यो मेरो हो होइन, यो मोनिकाजीको नेतृत्वमा तपाईँहरूको कति टिमको साथीहरू हुनुहुन्छ। यसो हेर्दा म मिडियाको पृष्ठभूमि, मेरो फोटो पनि छ, अब प्रेस क्लब पनि छ, तर म मन्त्री छु। आज उद्घाटन अन्तर्क्रियामै म यहाँ आएँ भनेको मतलब यो नेसनल प्रेस क्लब त मेरो होइन नि, मेरो होइन। यद्यपि मैले मनबाट मेरो जस्तै हो भन्न सक्छु। अब मलाई के लाग्छ भने तपाईँले कुलमान घिसिङको सन्दर्भमा जे प्रश्न उठाउनुभयो, हामीले यसरी हेर्दाखेरि उहाँले उज्यालो नेपाल पार्टीको सदस्यता लिएको पनि हामीलाई जानकारीमा छैन। अब उहाँ म उज्यालो नेपाल पार्टीको फलानु पोस्टमा छु पनि उहाँले भन्नुभएको छैन। तर तपाईँले भनेको एउटा कुरा सत्य चाहिँ के हो भने तर उहाँ उज्यालो नेपालको विभिन्न अभियानमा त संलग्न हुनुहुन्छ, सम्भवतः उहाँले उज्यालो नेपाल पार्टीको कार्यालय पनि उद्घाटन गर्दै हुनुहुन्छ भनेपछि त्यो मिल्छ त भन्ने कुरा होला सायद तपाईँको। अब त्यसमा मलाई चाहिँ के लाग्छ भनेदेखि हामीले मन्त्री भएपछि सार्वजनिक जिम्मेवारीमा आएपछि उहाँ मन्त्री हुनुभयो, विभिन्न पार्टीका कार्यक्रमहरूमा जाने, विभिन्न सामाजिक संस्थाका कार्यक्रम अभियानहरूमा जाने, उद्घाटन गर्ने यी त स्वाभाविक हुन्छन्। तर पार्टीको कार्यालय नै उद्घाटन गर्ने उहाँकै पार्टी हो भन्छन्, उज्यालो नेपाल भन्छन्, उज्यालो नेपालको प्रणेता कुलमान घिसिङ भन्छन्। अनि यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो कि सरकारमा रहने पनि अथवा चाहिँ पार्टीमा रहने पनि यो अलि मिलेन कि भन्ने कुराहरूको सन्दर्भमा सरसर्ती हेर्दा हामीलाई उहाँले औपचारिक रूपमा म उज्यालो नेपालमा गएँ भन्नुभएको छैन, सदस्यता लिएँ भन्नुभएको छैन, उहाँ सहभागी भइरहेको दृश्यहरू हामी देखिरहेका छौँ। त्यसकारणले मैले सरकारको प्रवक्ता, नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री भएको हिसाबले अब उहाँ पार्टीमा गएको हो या होइन उहाँले नभनिन्ज्यालसम्म र कागजी रूपमा औपचारिक रूपमा त्यो नदेखिन्ज्यालसम्म मैले उहाँको बारेमा यहाँनिर यो ठिक अथवा बेठिक भन्न मिल्दैन। सरसर्ती हेर्दा सबै कार्यक्रमहरूमा विभिन्न उहाँले के पनि भन्नुभएको छ भने म अरू पार्टीका कार्यक्रमहरू भयो भने नि म आउँछु भन्नुभएको छ, त्यो चाहिँ सार्वजनिक रूपमै भन्नुभएको छ। उज्यालो नेपाल पार्टी मात्रै होइन, अरू कुनै पनि पार्टीले उद्घाटन गरे, कार्यालय खोल्न लागे, यो गरे, मलाई प्रमुख अतिथि बनायो भने म आउँछु भनेर उहाँले सार्वजनिक रूपमा पनि भन्नुभएको छ। त्यसैले उहाँले जानुहुन्थ्यो हुँदैन थियो, के गर्नुहुन्थ्यो हुँदैन थियो भन्ने कुराहरूमा चाहिँ सरकारको तर्फबाट औपचारिक रूपमा म तपाईँलाई के भन्न चाहन्छु भने उहाँले सदस्यता लिएको भन्नुभएको छैन, औपचारिक रूपमा म पार्टीमा छु भन्नुभएको छैन। अब औपचारिक रूपमा उहाँले नभनिन्जेलसम्म उहाँको बारेमा मैले सरकारको प्रवक्ताले चाहिँ बोल्न अहिले औपचारिक रूपमा सायदै मैले यसै भनेर भन्न मिल्दैन होला। यो प्रश्न चाहिँ एकचोटि कमलजी, यो प्रश्न चाहिँ एकचोटि कुलमान घिसिङज्यूलाई नै सोध्ने हो कि